श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमान देवीदेवता, इष्टदेव अष्टनागहरूले हजुरहरूको रक्षा गरून्, कल्याण गरून्। र हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फ्यामिली, यसै गरी हाम्रो फेसबुक पेज एस्ट्रो दर्शन सबैलाई मेरो हृदयकमबाट नमन छ। र मंगसिर महिना 2081 सालको म मासिक राशिफल धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशि चारवटा राशिको भविष्यवाणी लिएर आएको छु। र यो महिनाभरि विभिन्न ग्रहहरूको परिवर्तन छ, नक्षत्रको परिवर्तन छ, कोही उल्टो चाल चल्दैछन्, कोही सिधा चाल चल्दैछन्, कोही वक्री छ, कोही तपाईको आफ्नै राशिमा सहस्रनामको योग बनाएको छ, कोही उच्च राशिमा छन्, कोही शत्रु राशिमा छन्, कोही मित्र राशिमा छन्, कोही बाल अवस्थामा छन्, कोही वृद्ध अवस्थामा छन्। ग्रहको प्रभाव, समयको प्रभाव, तपाईका लागि कर्मको भाव, कर्मको फल, ग्रह गोचरले के कस्तो दिँदैछ तपाईका जीवनमा, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश सबै समग्रमा आफन्त, कुटुम्ब, परिवार जति पनि छ यसको प्रभावहरू के कस्तो रहन्छ, चारवटा राशिको भाग्य लिएर म उपस्थित भएको छु तपाईको लागि। आज मंगसिर 1 गतेबाट मंगसिर महिनाको 30 गतेसम्मको अवधि तपाईले के कस्ता फल प्राप्ति गर्दै हुनुहुन्छ र तपाई कुन राशिमा जन्म लिनुभएको छ यसका बारेमा पनि लेखिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। आउनुहोस् त आज हामी यिन राशिको बारेमा चर्चा गरौँ। 2081 साल मंगसिर महिना पहिलो राशि धनु राशिबाट म लिँदैछु। धनु राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूका लागि 2081 साल धनु राशिका व्यक्तिलाई व्यापार र व्यवसायका क्षेत्रमा अलिकति उतार चढाव हुनेछ। किन अब उतार चढाव होला भन्दाखेरि तपाईँको सूर्यनारायण तपाईँको राशिबाट विशेष गरेर 12औं स्थानमा खर्च भावमा, जेल कोर्ट कचहरी भावमा, विदेश भावमा गएर गोचर गर्दै हुनुहुन्छ। अब विदेश बस्ने, जन्मस्थान छोड्ने, पैतृक स्थान छोडेर टाढा गएर काम गर्नेहरूका लागि भने एउटा राम्रो योगहरू बनेको छ। खर्च बढ्न सक्छ, अर्थ अभाव देखा पर्न सक्छ, कारोबार गर्दाखेरि लिखित रूपमा, कागजी रूपमा अलिकति बढी गर्नुपर्ने अवस्था धनु राशिका व्यक्तिलाई 2081 सालको मासिक राशिफल मंगसिर महिनामा देखिन्छ। आसमान बाँड्नेहरू, आशा देखाउनेहरू, लोभ देखाउनेहरू, काम गरिदिन्छु भन्नेहरू, काम नगरिदिनेहरू जीवनमा धेरै जुट्न सक्छन् र प्रतिज्ञा पुरा गर्न सकिने छैन। त्यसकारणले यी शत्रु, यी लोभ, यी आशा, यी त्याग मुक्त भएर तपाईँ आफ्नो बुद्धिको प्रयोग गरेर आफ्नो काम आफू स्वयं गर्नुपर्ने अवस्था देखिएको छ। अप्ठ्यारो समयको सामना गर्नुपर्नेछ। कमजोरीका फाइदाहरू उठाउनेहरू सताउँछन्, तपाईँलाई शत्रुहरूले सताउन सक्छन्। त्यसकारणले गर्दा आफन्तबाट टाढिनुपर्ने सम्भावना छ। त्यसकारणले गलत विचार, गलत धारणा, गलत खानपिनबाट तपाईँ सजग हुनुपर्ने अवस्था छ। संयमतापूर्वक व्यापार गर्नुहोला। सरकारी क्षेत्रमा कडिकडाउ शिकार भइनेछ। कर्म क्षेत्रमा धेरै मेहनत, दौडधुप गर्नुपर्नेछ भने उत्तरदायीमा शुभचिन्तकको सहयोगहरू प्राप्ति हुनेछ। सद्भावले तपाईँको प्राप्त हुनेछ। आँटेका कामहरू प्रारम्भ हुनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने अवसरहरू प्राप्ति हुनेछ। प्रयाण गर्दा विदेश जाने अवसरहरू जुट्न सक्छ। पाउमा चोटपटकको योग देखिएको छ। सवारी साधन, हात हतियारको उपयोग अलि समाधानी साथ गर्नुपर्ने योगहरू पनि तपाईँका जीवनमा देखिएका छन्। यदि तपाईँ कुन राशिको हुनुहुन्छ भने धनु राशि। अब धनु राशिको अक्षरहरू ए, यो, भ, भी, ध, फ, ड, यदि भे नामबाट तपाईँको अक्षर सुरु भएको छ भने धनु राशि हो। त्यसकारणले धनु राशिका व्यक्तिलाई आजबाट ठिक सूर्यनारायण 30 दिन तपाईँको 12औं भावमा, खर्च भावमा गएर गोचर गर्नेछन्। सूर्य 12औं भावमा रहँदा बहुराष्ट्रिय कम्पनीहरू जस्तै विदेशी संस्थाहरूसँग, तपाईँ विदेशी व्यक्तिसँग मिलेर, इन्टरनेसनल कम्पनीहरूसँग मिलेर या तपाईँले कारोबार गर्नको लागि भने अत्यन्त शुभ छ। फेरि त्यस क्षेत्रमा तपाईँ लाग्नुभयो, त्यो क्षेत्रमा गएर काम गर्नुभयो, तपाईँको लागि निमित्त आय आर्जनहरू सामेल हुन सक्छन् व्यक्ति जीवनमा। यो सूर्यले तपाईँलाई एउटा पेसामा, व्यापारमा, व्यवसायमा मल्टिनेसनल कम्पनीहरूबाट लाभ दिलाउन सक्छ र विदेशी संस्थासँग तपाईँलाई जोडिएर तपाईँले विभिन्न एनजिओहरू चलाउन सक्नुहुन्छ, कुनै प्रोजेक्टहरू लिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँलाई पेसामा मद्दत गर्छ सूर्यनारायण भगवानले। आफ्नो कामको प्रभाव, आफ्नो कामको परिणाम तपाईँलाई मेहनत अवश्य गर्नुपर्ने, अलिकति सङ्घर्ष गर्नुपर्नेछ। तब मात्र तपाईँले अप्रियसित चुनौतीको सामना गरेर तपाईँले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ धन प्राप्ति गर्ने योगहरू बनाएको छ। लामो समयदेखि गर्नुभएका पेसागतसँग सम्बन्धित यात्राको सम्भावना, विदेश बस्नका लागि लामो अवधिबाट विदेशको भिजाको लागि तयारी गर्दै हुनुहुन्थ्यो भने तपाईँको लागि राम्रो हुनेछ। तपाईँले केही खर्च बढ्न सक्छन्, अनावश्यक खर्चले आर्थिक समस्या निम्ताउन सक्छ। आध्यात्मिक क्षेत्रमा सामेल हुन चाहनुहुन्छ भने तपाईँको बन्धन, प्रेम जीवनको लागि बलियो हुनेछ। विवाहित व्यक्ति बीचमा झगडा, मतभेदको सम्भावना छ। कानुनी मुद्दाहरूबाट बच्न नियमित कानुनको पालना गर्नुहोला।
अप्रियसित परिस्थितिबाट बच्नका लागि तपाईँको स्वास्थ्यको पनि केयर गर्नुपर्ने, ख्याल गर्नुपर्ने अवस्था विशेष रूपमा देखिएको छ। र समग्रमा पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ मकर राशिकै अन्तर्गत जन्म लिनुभएको छ, मकर राशिको व्यक्ति हो भने यस सम्बन्धमा हामीले समग्रमा कुराकानी गर्दै गर्दा धनु राशिका बारेमा कुराकानी गर्दै गर्दा धनु राशिका व्यक्तिलाई विशेष गरेर यो महिना अलिकति तनावको वातावरणहरू धेरै आउन सक्छन्। यसमा अलिकति होसियार हुनुहोला। यो महिनामा तसर्थ आत्तिएर, हतारिएर, आवेशमा आएर, अरूको कुरा सुनेर त्यो कार्यमा नलाग्नुहोला। कुनै पनि काम गर्दाखेरि अत्यन्त समाधानीपूर्वक तपाईँले गर्नुपर्ने, बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने अवस्था हो। आफ्ना कदमहरू आफू स्वयं चाल्नुहोला, अरूको लहलमा नलाग्नुहोला र दिनचर्या खानपिन हजुरको सकेसम्म शुद्ध राख्नुहोला, बासी भोजनबाट जोगिनुहोला। गुप्त शत्रुहरूले सताउन सक्छन्, आफ्ना कुराहरू पनि गोपनीयता राखेर काम गर्नुभयो भने हजुरहरूको जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति अवश्य नै गर्न सक्नुहुनेछ। जय माताजी, जय श्री हनुमानजी, राधे कृष्ण, राधे राम। अब म अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यति बेला देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने म सबैलाई मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। हजुरहरूको जीवनमा जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले हजुरहरूको सदा रक्षा कल्याण गरून्, जो जीवनमा आँटेको ताकेको पूर्ण होस् भनेर। अब मकर राशि यदि तपाईँ जन्म लिनुभएको छ भने जसको नाम भो, ज, जी, कि, कु, के, को, गा, गी, यदि यी नामबाट तपाईँको पहिलो अक्षर यदि प्रारम्भ हुन्छ राशिको नाम या बोलाउने नाम तपाईँको मकर राशि हुन्छ। यो अवधि मकर राशिका व्यक्तिहरूलाई 2081 साल मङ्सिर आज 1 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा तपाईँले यो महिनामा निकै फलदायक रहेको छ। आया भावमा गएर सूर्यनारायण भगवानको गोचर छ र सातौं दृष्टि पञ्चम भावमा छ। तपाईँका छोराछोरीले पनि प्रगति गर्नेछन्, उन्नति गर्नेछन्, बुद्धि विद्या र शिक्षा क्षेत्रमा राम्रो हुनेछ। इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमि, प्रेम, विवाह, सुख सुविधाहरू, लग्जरी लाइफको प्राप्ति गर्ने योगहरू छन्। राजाकै जीवन प्राप्ति हुनेछ। भाग्यद्वारा धन सम्पत्ति कमाउने योगहरू बनेको छ। भाग्यको ढोका खोलिएको छ। जीवनमा फसेको पैसा, रोकिएको पैसा, उठाउनु पर्ने रकमहरू हात लागि हुनेछ। आय आर्जनहरू, नयाँ मार्गहरू तपाईँका लागि नयाँ स्रोतहरू फेला पर्नेछन्। व्यापार र व्यवसायको उच्चै मार्गहरू बलियो रहनेछन्। चिताएको कामहरू बन्नेछ। आम्दानीहरू बढेर जानेछन्। कृषि, पशु धनबाट यथार्थ लाभहरू मिल्नेछ। नोकरी तथा राजनीतिकमा ऊर्जावान सफलता पाइने योग छन्। समाज प्रतिष्ठा काम गर्ने अवसरहरू प्राप्ति हुनेछन्। अध्ययन र अनुसन्धानले तपाईँको सफलतामा पुर्याउने, उचाइमा पुर्याउने देखिन्छ। योग्यता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ। भाग्यले तपाईँलाई असल प्रेम पेत्र जुराउनुका साथसाथै घर स्थायी गृह सम्बन्ध समृद्धि बन्नेछ र विदेश ताक्नेहरूका लागि यात्राको प्रतिक्रिया अगाडि बढ्नेछ। प्रतिस्पर्धा परास्त हुने, नयाँ काम थालनी हुने, माङ्गलिक कार्यमा सहभागिता बन्न सक्ने योगहरू तपाईँका भविष्यमा देखिएका छन् र एउटा गोल्डन टाइम तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। जो यो समयलाई राइट टाइमलाई राइट तरिकाले बुझेर समयलाई तपाईँले चलाउने कोसिस गर्नुहोला। समयले तपाईँलाई नचलाओस्, समयको लाई चाहिँ तपाईँले लिएर चल्नुहोला, किनकि एउटा यो समय भनेको सधैँ आउँदैन। समय एकदम राम्रो छ हजुरहरूको लागि। व्यापार गर्न, बिजनेस गर्न या तपाईँ कुनै पनि क्षेत्रमा जानको लागि या नयाँ कामहरूमा हात हाल्नको लागि एकदमै पोजिटिभ देखिन्छ। किन भन्दाखेरि आया भावको सूर्यनारायण भगवानले तपाईँलाई धेरै राम्रो अनुकूल फल प्रदान गर्नेछन्। भाग्यमा तपाईँको एउटा सूर्य जस्तै भाग्य चम्कने योग बनेको छ। सबै सपनाहरू साकार हुनेछन्, पदोन्नति प्राप्ति हुनेछ, सम्भावनाहरू, आर्थिक लाभहरू सामाजिक क्षेत्रहरूमा वृद्धि हुनेछ, शक्तिको वृद्धि हुनेछ। तपाईँका कामहरू एकभन्दा अर्को कामहरूमा तपाईँ सामेल हुन सक्नुहुन्छ, धेरै कामहरू तपाईँले गर्न सक्नुहुन्छ। यो बेला तपाईँका समग्रमा ग्रह गोचर घमण्ड पनि जति थिए ती घमण्ड चाहिँ रहन्छ, घमण्डले चाहिँ अलिकति हानि पुर्याउन सक्छ, लाभको ठाउँमा हानि पुर्याउन सक्छ, रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था छ। साथसाथै यो महिनामा लगानीकर्ताहरूका लागि भविष्यले तपाईँको लागि फलदायक राम्रो परिणाम एउटा नयाँ जीवनको रेखा कोरिदिनेछ। सेयर बजार जस्ता जोखिमपूर्ण कामहरूमा पनि राम्रो प्रतिफल परिणामहरू तपाईँलाई दिन सक्छ। त यस अवधिमा आफन्तजनहरू आर्थिक लाभहरू प्राप्ति हुने, प्रेम सम्बन्धका लागि जति पनि अप्ठ्यारो परिस्थिति थियो त्यसबाट मुक्ति पाउने, सम्बन्ध बलियो हुने, गर्दा अहङ्कारलाई बुझ्न सक्ने क्षमताको प्रदान सूर्यनारायण भगवानले प्रदान गर्नेछन्। डाक्टर, IT, engineer, civil क्षेत्रहरू जस्ता छन्, यसमा पनि तपाईँको लागि राम्रो छ। किनकि मकर राशिका व्यक्तिलाई यो महिना सामान्यतः कानुनी मुद्दा मामिलामा भने अलिकति रहनुपर्ने अवस्था आउन सक्छ, त्यसमा अलिकति जोगिनु होला।
सुखद समाचारका योगहरू छन्, राजयोग परेका छन्, लक्ष्मी योग परेका छन्, परिश्रमको फल प्राप्ति हुने, नोकरीमा पेसामा परिवर्तन हुने, उच्च स्थानको प्राप्ति हुने, आय स्रोतका मार्गहरू खुल्ने। यो महिनाको सातामा स्वास्थ्यमा अलिकति समाधानी अपनाउनु होला। सन्तान पक्षबाट केही समस्याहरू आउन सक्ने योगहरू छन्, सम्भावनाहरू बढी छन् र यो एउटा खुसीको योग हो, तपाईँलाई त्यति नराम्रो मैले मान्दिनँ। यो समयलाई चाहिँ तपाईँले कसरी हुन्छ प्रयोग गरेर अगाडि बढ्नुहोला, भाग्यले साथ दिन्छ। र म अब अर्को राशिमा प्रवेश गरिसकेको छु, कुम्भ राशि। कुम्भ राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई स्वागत छ। अब कुम्भ राशिको कुनै पनि बोलाउने नाम होस् या राशिको नाम होस्, तपाईँको गो, के, गो, सा, सी, सु, से, सु, द यदि नामबाट तपाईँको नाम प्रारम्भ हुन्छ भने तपाईँको नाम कुम्भ राशि हुने गर्दछ। कुम्भ राशिमा जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्दा यो शनिबाट प्रतिनिधि राशि हो, कर्म नियको राशि पनि हो र शनि यस राशिका मालिक हुन्। र अब मैले विशेष रूपमा चर्चा गर्दा कुम्भ राशिको जुन भविष्य छ, यो 2081 साल जुन मङ्सिर महिना छ, तपाईलाई अत्यन्त लाभदायक रहनेछ। किनकि कर्मस्थान दशौं भावमा राज्य भावमा गएर तपाईँका कामहरू अत्यन्त फलदायक हुनेछन्। तपाईँले सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, सुख सुविधाहरूको प्राप्ति गर्न सक्नुहुन्छ। करोडौँ अरबौँ रुपियाँको लाभ हुने योगहरू छन्। अध्ययन र अध्यापनमा अनुभव र व्यवहारलाई उतार्ने समय रहेको छ। चिताएका कामहरू सजिलै सम्पन्न हुनेछन्। तारिफ योग्य कामले लोकप्रियता दिलाउनेछ। मेहनतले सफलताको उचाइमा पुर्याउँछ। विशिष्ट व्यक्तिसँग निकटता बढेर जानेछ। विशेष भेटघाटको अवसरहरू जुट्नेछ। व्यापार व्यवसायमा मनङ्गे लाभ हुने योगहरू छन्। नोकरी, पदोन्नति, प्रवेश, अनुकूल स्थानहरू प्राप्ति हुने सम्भावना छ। सामाजिक तथा राजनीतिक क्षेत्र कार्यहरूमा जागृत हुने योग छन्। विशेष भूमि, भवन, चल अचल सम्पत्ति तपाईँको लागि राम्रो रहेको छ। पारिवारिक र सुख सुविधाहरू बढेर जानेछन्। यो समयमा तपाईँका समस्याहरू पनि हल्का फुल्का देखा पर्न सक्छन्। स्वास्थ्यमा उद्योगतर्फ तपाईँ अनेक प्रकारको खर्च गर्न सक्नुहुन्छ, तर व्यापार व्यवसायमा थप लगानी गरेर जुटाउने परिस्थिति आउन सक्छ। तपाईँको एउटा राम्रो समयको निर्माण भएको छ। भाग्यको ढोका खोलिएको छ। राज्य भावमा शुक्रको सूर्यनारायणको आगमन भएको छ। यो समय तपाईँका लागि धेरै राम्रो। सूर्य बलवान हुँदा सुख सुविधाहरू, राजभावहरू तपाईँका लागि देखिएका छन्। महिनाले तपाईँको लागि धेरै राम्रो छ। पुस महिना पनि राम्रो छ हजुरहरूको लागि र तपाईँको लागि अत्यन्त उन्नति, प्रगति, सुख सुविधाहरूको वृद्धि हुन सक्ने योगहरू रहेका छन्। भाग्यको ढोकाहरू खोलिने, यस कारणले गर्दा राइट टाइममा राइट काम गरेर अगाडि बढ्नुहोला। कुम्भ राशिका व्यक्तिलाई सूर्यको राशिबाट तपाईँको सूर्यको राशि परिवर्तनले नै तपाईँलाई चाहिँ यो एउटा दशौं घरमा आउनु भनेको सरकारी क्षेत्रबाट नबनेका कामहरू, राज्यबाट नबनेका कामहरू, अन्त काम रोकेका कामहरू पनि भटाभट यो महिनामा हुनेछन्। सूर्यको गोचरले तपाईँलाई एउटा शक्तिशाली स्थिति प्रदान गर्नेछ। तपाईँको अधिकारी पद प्रतिष्ठाहरू, नयाँ अवसरहरू प्राप्त गराउन सक्ने देखिन्छ, जसको कारणले गर्दा तपाईँले आर्थिक लाभहरू पाउनुहुनेछ। तपाईँको सामाजिक स्थितिहरू, राजनीतिक क्षेत्रमा रुचि राख्ने मानिसहरूले पनि यो क्षेत्रमा स्थान बनाउने मौका पाउनुहुनेछ। यदि सरकारी क्षेत्र कामको कुनै पनि अधिकारी पोस्ट खोज्दै हुनुहुन्छ भने तपाईँको तिनीहरूले प्रस्ताव पत्रहरू प्राप्त गर्न सक्छन्। व्यापार र व्यवसायका क्षेत्रबाट नयाँ व्यापार व्यवसाय सुरु गर्न सक्ने, आफ्नो पुरानो व्यापार व्यवसाय गर्न सक्ने, तपाईँको यो समय व्यक्तिगत जीवनमा लाभ उठाउने, व्यक्तिगत जीवन व्यापार व्यवसायमा सन्तुलन गर्न सक्ने कोसिस गर्नुहोला। कामको अधिकार कारण तपाईँको पारिवारिक उच्च उत्थित र तपाईँको पति या पत्नीले तपाईँलाई आर्थिक लाभमा मद्दत गर्न सक्छन्। तपाईँको वैदिक क्षमताको पनि प्रभाव बढेर नयाँ नयाँ कुराहरू सिक्न सक्ने इच्छुक व्यक्तिहरूका लागि सोच्दै नसोचेको लाभहरू र प्रगतिहरू तपाईँलाई प्रदान गर्दैछन्। यो महिना लाभ उठाउनु होला, किनकि राज्य भावको सूर्य छ, एकदमै राइट टाइम रहेको छ। किन भन्दा कुम्भ राशिका व्यक्तिलाई यो महिनाको हरेक समस्याको पनि सामना गरेर विजय प्राप्ति गर्ने समय हो र विद्यार्थीवर्गहरूका लागि पढाइमा पनि मन भने अलिकति भड्किन सक्छ, पढाइलाई प्राथमिकता दिनुहोला। स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्, स्वास्थ्यको केयर गर्नुहोला र यो कामको लागि सन्तान पक्षबाट किनकि अलिकति केयर गर्नुपर्ने समय हो। र अर्को कुरा चाहिँ शुभ समाचार तपाईँको लागि 15 दिनका लागि आर्थिक समस्या पनि आउन सक्छन् अनि तपाईँको जीवनमा खुसीहरूका योगहरू धेरै देखिएका छन्, भाग्यले साथ दिन सक्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, अब मैले अन्तमा गएर मीन राशि लिँदैछु। मीन राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, हामीलाई देश विदेशबाट हेर्नुहुने सबैको लागि मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म तपाईँको लागि सुख सुविधा भगवानको कृपा प्राप्ति होस् भनेर पनि म तपाईँलाई नमन गर्न चाहन्छु। मीन राशि लिएको छु। मीन राशिका व्यक्तिहरूको यदि कुनै बोलाउने नाम, राशि नाम दि, दु, थ, ज, ञ, दे, दु, च, चि यदि नामबाट यदि प्रारम्भ भएको छ भने तपाईँको राशि मीन हुन्छ। मीन राशिका व्यक्तिहरूलाई साढे सतीको दशा चलेको छ। यो गुरुको राशि हो, देवगुरु बृहस्पति राशिमा अन्त राशि, त्रिकोणको राशि, 12औं स्थानको राशि हो र यसमा अब साढे सतीको दशा, राहु केतुको प्रभावहरू धेरै रहेका छन्। मीन राशिका व्यक्तिहरूलाई जीवनमा अलिकति उतार चढावहरू, ठुलो समस्याहरू आउन सक्ने, काममा चुनौती देखा पर्न सक्ने, स्वसिद्धता अधिकार समेत बिना सङ्घर्ष प्राप्ति नहुन सक्ने देखिएका छन्। यसका कारणले हजुरहरूको जीवनमा सहयोगी अभावहरू, कामको चापहरू, लक्ष्यमा पुग्न समय लाग्ने बाधाहरू, अवरोधहरू, अनावश्यक चुनौतीहरू, कर्मयोगको प्रेरणा, अध्ययनमा धेरै समय दिन नसकिएला, वैदिक स्तरका कामहरू समापन नहुने, लगनशीलताले बिस्तारै लक्ष्यमा पुर्याउँछ कि भन्ने आशा गर्न सक्नुहुन्छ। तर पहिले गुमेको स्थान प्राप्त हुनुका साथसाथै भने सर्वस्व बढ्न सक्छ, किनकि सूर्यनारायण भाग्यस्थानमा छन्, तर आफन्त या नजिकै नै छन्। ईर्षा दुख दिए पनि हिम्मतले काम बन्नेछ। आय स्रोत बलिया रहनेछन्। सामाजिक जिम्मेवारीहरू वहन गर्नुपर्ने, मतभेद, प्रेम, दाम्पत्य जीवनमा खटपट्टि निम्ताउन सक्छ। भरपरै आउन सक्ने समस्यासँग जुझ्नुपर्ने अवस्थाहरूका योगहरू पनि देखिएका छन्। साथमै तपाईँको लागि यो 2081 साल मङ्सिर महिनाभरि मीन राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूको लागि समग्रमा यो गोचरले चाहिँ तपाईँको राशिबाट नवम भावमा सूर्यनारायणको आगमन हुँदाखेरि मीन राशिलाई केही क्षेत्रमा केही व्यक्तिबाट अलिकति समाधान हुनुपर्ने आवश्यकता छ। तपाईँको उचित र या परिचित व्यक्तिद्वारा धोकामा पर्न सक्नुहुन्छ। त्यसैले विचार नगरी अरूको सल्लाहको अनुसरण नगर्नुहोला। अरूलाई आफ्नो कामको सम्बन्धित कुनै पनि रहस्यको खुलासा नगर्नुहोला। अहिले गरेको मेहनतले केही समय राम्रो परिणाम दिन सक्ने भएका कारणले काममा उचित मेहनत गर्नुपर्ने हुन सक्छ। यदि आफ्नो काम परिवर्तन गर्ने योजना गर्दै हुनुहुन्छ भने समय उत्तम छ। तपाईँ आफ्नो यात्राको योजना बनाउन सक्नुहुन्छ र यो आध्यात्मिक विकासको लागि राम्रो समय हो। तपाईँले धर्मप्रति आकर्षण बढ्नेछ र अनुसन्धान गर्ने विद्यार्थीहरूले यस गोचरबाट फाइदा लिन सकिने, बुबाको स्वास्थ्यका लागि हेरचाह गर्नुपर्ने, प्रेम जीवनका लागि राम्रो समय देखिएको छ र जीवनसाथीबाट सम्बन्ध बलियो बनाउन सक्नुहुन्छ। लगभग त्यति नराम्रो पनि छैन, केही नराम्रो पनि छ। र मीन राशिका व्यक्तिलाई मङ्सिर महिनाभरि प्रथम साता अलि अलि अतिरिक्त कार्यभारमा साथमा केही व्यस्त रहने योगहरू छन्। लक्ष्य प्राप्तिका लागि हजुरहरूले अतिरिक्त परिश्रम गर्नुपर्ने समय छ। महिलाहरूको कार्यक्षेत्रबाट घरको विषयवस्तुमा तालमेल मिलाउन अलिकति कठिनाइ हुनेछ र भूमि, भवन र कुनै प्रकारको समस्या रहन सक्छ र कुनै प्रकारको कानुनी मुद्दा मामिलाहरू खोपिरहनु पर्ने अवस्था पनि तपाईँको जीवनमा देखिएको छ। यसका कारणले गर्दा अलिकति होसियार, अलिकति समाधानी भएर अगाडि बढ्नुहोला। र अर्को कुरामा चाहिँ तपाईँको लागि यो समाधानीपूर्वक अगाडि बढ्नुभयो भने तपाईँका राम्रा राम्रा अवसरहरू प्राप्ति हुनेछन्। र अर्को कुरामा चाहिँ तपाईँले सफलता पनि यदि आवेशमा आउने, रिसमा आउने गर्नुभयो भने व्यापार व्यवसाय पार्टनर बिचमा आत्मविश्वास गर्नु घातक बन्न सक्छ। कसैसँग प्रेम हुन्छ भने सकेसम्म यो महिना तपाईँले प्रेम भावलाई व्यक्त नगर्नुहोला, किनकि अलिकति अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, अवरोधहरू, शत्रुहरू सबैका हुन सक्छन्। त्यस कारणले गर्दा अलिकति होसियार भएर काम गर्नुहोला। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। यो थियो मेष राशिदेखि हामीले मीन राशिका सबै राशिहरूमा पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर राखेका थियौँ। र तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ पहिलोपटक भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँको लागि कुनै पनि समस्या छ, यन्त्र, मन्त्र, तन्त्र अनि ग्रह शान्ति, पूजापाठ, अनलाइन सुविधाहरू, यसै गरी चिना अनलाइन टिप्पणहरू बनाउनका लागि, देश विदेशबाट सल्लाह सुझाव लिनका लागि, कुनै जस्तोसुकै समस्याका लागि पनि हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र वाट्सएप भाइबरमा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ देश विदेशबाट। र राधेश्याम हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।